किस्मत। न मिट न मिल्ने, न किर्न मिल्ने, न कसै गरी हो फेर नमिल्ने। कस्तो किस्मत लेख्यो विधाता, चुपचाप सबै बेहोर्नु पर्ने। किस्मत। किस्मत।
ओहो, 8:30 भइसकेछ। आज कस्तो फुसुकै निदाएछु म। झलमल्ल घाम आइसकेछ।
होइन, यो अहिलेसम्म उठेकी छैन कि क्या हो भने हेर, यस बेला भइसक्यो। म चिया पनि नखाइकन निस्केको अहिलेसम्म। म अहिलेसम्म उठेकी छैनस् भने ल हेर त, यस बेला कति सुत्न सक्या।
आज अलि धेरै निदाएछु। अनि तपाईँ चाहिँ कहाँ जानुभयो त? मलाई उठ्नु बित्तिकै तपाईँ चाहिन्छ भन्ने थाहा छैन क्या।
अनि म सुतिरहनु तँलाई चाहिन्छ भनेर? त नउठिन्जेलसम्म सुतिरहने, काम गर्नु परेन, व्यवहार गर्नु परेन। अचम्म लाग्छ मलाई त। बारीमा काम गरेर थाकेर आएको छु, उठेर चिया पकाइ होला, भात पकाइ होला, नानीले खाऊ भनेको आफूलाई कस्तो सन्चो नभए जस्तो भएछ, टाउको पटक्क दुखिरहेछ, काम नगरौँ पनि भएन। अब ऊ त यतिखेरसम्म सुतिरहेर पनि हुन्छ, यसरी चल्छ व्यवहार भने।
ल कि ल बस्नु, म चिया बनाएर आउँछु।
पर्दैन पर्दैन, चिया सिया पकाउनु पर्दैन। यस बेला चिया पकाएर खाएर कुन बेला भात पकाएर खाने? अनि तँलाई पढ्न जानु पर्दैन? भातै पकाउने अब एकैचोटि।
भात त म पकाउँदिनँ है दिदी, मैले पकाएको भात मिठो नि हुन्न, भात त तपाईँले पकाउनु।
त्यही त सबै काम मैले गर्नु। अब थाकेर आइरहेछु, सन्चो छैन, जा अलिकति भात पका भने तपाईँले नै पका भन्छ। कहिलेसम्म चल्छ यसरी? सधैँ मैले पकाएर खुवाएर हुन्छ त? यत्रै ठुली भइसके, बिहे गरेर गएपछि त मैले पकाएर भात खान्छु भनेर बसेर हुन्छ?
अनि मलाई मैले पकाएको भातै मिठो लाग्दैन त। अनि त्यही भएर।
अनि म मरेँ भने चाहिँ के गर्छस्? तँलाई कसले पकाएर खाने? सधैँ बाँचिरहन्छु म तँलाई भात पकाउन लागि भनेर?
जे पाए त्यही नबोल्नु है दिदी, घरिघरि यो मर्ने कुरा नगर्नु। यदि मर्नै पऱ्यो भने तपाईँभन्दा बरु मै अघि मर्छु।
चुप लाग। जे पायो त्यही बोल्छ, हेर बोलेको। त्यस्तो बोल्दाखेरि दिदीको मनमा के पर्छ भनेर सोच्नु पर्दैन तैँले? मेरो को छ तिमीहरू बाहेक? म बाँच्नुको अर्थ के हुन्छ तिमीहरू नभएदेखि? तिमीहरूकै लागि भनेर म बाँचेकी छु। शरीर कमजोर बन्दैछ, एक न एक दिन त मर्नुपर्छ। फेरि पनि दिदीको सट्टा मै मरौँ भन्ने कुरो चाहिँ नि दोहोऱ्याएर कहिले पनि नगर्नु तैँले, बुझिस्? त मरिस् भने जिउँदै म पहिला मरिसकेको हुन्छु।
अनि बिहान बिहानै यस्तो मर्ने कुरा गर्दा मेरो चित्त दुख्दैन?
चित्त सबैलाई दुख्छ।
हाम्रो पनि तपाईँ बाहेक को छ र? अबदेखि यस्तो मर्ने कुरा नगर्नु है दिदी।
कुरा गरे पनि नगरे पनि नानी, कालले कसैलाई छोड्दैन, जन्मेकै मर्नलाई हो। तर हामीलाई मायाले यसरी बाँधेको छ, कर्तव्यले यसरी बाँधेको छ कि मर्नै पनि नपरे हुन्थ्यो जस्तो लाग्छ। तर त आफै भन्न, म थाकेँ क्या थाकेँ।
व्यवहारले थाकेँ, अब उमेरले पनि थाकेँ। कहिलेकाहीँ दिक्क लाग्छ, शरीर गल्छ, त्यसैले निस्किन्छ नि यस्ता कुरा। ल भइहाल्यो, मर्ने कुरा छँदैछ, कोही सधैँ बाँच्दैन। जतिन्जेल बाँचिन्छ त्यतिन्जेल त कर्म गर्नु पर्यो नि। लै अब करणी भान्सातिर जाउँ, पकाउनेतिर लागो, अल्छी नगर धेरै। के भयो आज पनि शरीर सन्चो छैन।
होइन, कहाँ गएछ त त्यो फेरि? त्यो घर आएपछि कहिले पो घर बसेको छ र? त्यसलाई सधैँ गाउँ डुल्नमै ठिक्क छ, बरु योभन्दा त सहरमै ठिक्क छ त्यसलाई। ल बस यता आऊ।
हजुर पनि छोरा सहरबाट गाउँ आउनु पाउनु छैन, पठाउन हतार गरिहाल्नुहुन्छ।
तिमीलाई थाहा नै होला नि त्यसको बानी, त्यो यहाँ आएपछि कहिले पो घर बसेको छ र?
दिनुहोस् न त बुबा, यतिका वर्षपछि आउनु भएको छ, साथीभाइहरूलाई भेट्न जानुभएको होला। दिनुहोस् बुवा। भाउजू सुन्नुहोस् न, आज तपाईँ र म बजार जाने।
होइन, त मात्रै गए हुँदैन, भाउजू चाहिँ किन जानु पर्यो? यो घरको काम चाहिँ यसको बाबामा आएर गरिदिन्छ।
जान दिएन त, घरको काम सधैँभरि बुहारीले मात्र गर्नुपर्छ भनेर कहाँ लेखेको छ र? सानोतिनो काम त आफूले गर्दा पनि त हुन्छ नि। बुहारी जाऊ, तिमीहरू दुवैजना बजार गएर आऊ, बरु छिटो फर्क।
म जाँदिनँ बुवा, नानी तपाईँ जानुहोस्।
धेरै बुहारीलाई टाउका नटेकाउनु है, फुरफुर पारेर।
भाउजू छोडिदिनु, तपाईँ म जान्छु।
जाँदिनँ भनेपछि किन कर गर्नु पर्यो? त एक्लै जाँदा हुँदैन? जाँदिनँ भाउजू, जा बुहारी गएर काम गर, भित्र गएर।
होइन, त्यो बुद्धि चाहिँ कहिले आउँछ खै? यो बुहारीलाई मात्र कति करकर गरिराखेको, बुहारीको पनि त आफ्नै इच्छा आकाङ्क्षाहरू हुन्छन्।
तपाईँ जहिले बुहारीको पक्षबाट नबोल्नु क्या, कसलाई के गर्नुपर्छ त्यो मलाई राम्रो रूपले थाहा छ। बुहारी कहिले छोरी हुन सक्दैन।
आमा, कसले भन्यो कि बुहारी कहिले छोरी हुन सक्दैन भनेर?
त्यो सबै तँलाई थाहा छ।
जसले आफ्नो जन्म दिने बाबुआमालाई छोडेर आउँछ अनि आफ्नो सासू ससुरालाई आफ्नो जन्म दिने बाबुआमा ठान्छ नि, ऊ किन आफ्नो छोरी जतिको हुन सक्दैन?
अब बोल त, केही जवाब छ तसँग? कान्छाले जे भन्दैछ सही भन्दैछ।
हो आमा, तपाईँ पनि एउटा नारी हुनुहुन्छ, नारी भएर नारीको पीडा बुझ्ने गर्नुहोस्। मैले अघिदेखि सुनिरहेको छु तपाईँले कतिसम्म भाउजूलाई गर्नुहुन्छ भनेर। जति सक्नुहुन्छ तपाईँले भाउजूलाई राम्रो गर्नुहोस्।
त यसको बारेमा नबोलेकै राम्रो हो। छोरा होस् छोराकै ठाउँमा बस।
त आफै भन् त, तँलाई आफ्नै छोराले भन्दा त तेरो मन त्यति साह्रो दुख्यो भने त्यो त पराई घरबाट आएकी अर्काकी छोरी, उसलाई तैँले त्यस्तो नराम्रो व्यवहार गर्दा उसको मन कति दुख्छ होला, कहिले सोचेकी छस्?
बुवा छोडिदिनुहोस्, आमाको छ नि यो रिस घमण्ड रहन्जेल मात्र हो।
ल ल, घरभरिको सबैको नजरमा मै नराम्रो भएन, तेरै भाउजू सही।
मास्टर दाइ नमस्ते।
नमस्ते नमस्ते।
ए
बस्नु बस्नु।
अनि अरुण भाइ पनि सहरबाट कहिले आउनुभयो?
यस्तै भयो दाइ, 2-3 दिन नै। अनि कस्तो छ त हजुरलाई, सन्चै आरामै हुनुहुन्छ?
अहिलेसम्म त ठिकै छ बाबु, तँलाई कस्तो छ?
अनि रिठे के कति कामले आइस त?
के हुनु दाइ, हजुरहरूसँग नभेटेको धेरै भयो, त्यही भएर भेट्न आएको। तपाईँहरू के कुरा गर्दै हुनुहुन्थ्यो, म आएर डिस्टर्ब भएँ कि म त लाग्छु दाइ।
ल ल
अरुण
दाइ मलाई किन बोलाउनु भयो तपाईँले त?
तल तलै बाटुलीले भेट्न बोलाएको छ अरे,
ए हो र?
भेट्न जा रे। हो नि।
ल ल हुन्छ, म बुवा मम्मीलाई यसो मिलाएर कुरा आउँछु, तपाईँ जाँदा गर्नुहोस् न है। हुन्छ हुन्छ दाइ।
छोरा अनि तेरो के काम थियो त्यो रिठेसँग?
केही होइन बुवा, त्यतिकै बोलाउनु भएको, धेरै पछि देखेर होला नि।
एकान्तमा खास खास खुसखुस भइरहेछ त।
होइन भने बुवा, केही पनि खास सुझ होइन।
यसको केही पारा छ जस्तो लाग्यो है मलाई चाहिँ। नत्र दुईजना मात्रै किन त्यहाँ जान्थ्यो त?
आमा पनि अब धेरै पछि देखेर होला नि त अब गाउँमा,
अनि यहीँ कुरा गर्न सक्दैन थियो?
के थाहा त अब बोलाइहाल्नु होला। भाउजू, भाउजू बाहिर आउनु त। ए जुना,
किन बोलाउनु भएको बाबु?
खै बिहान के बजार जाने कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ र नानी चाहिँ बजार जानुहोस् ल।
त चुप लागेर बसै कान्छ, किन जान्ने भएको? घरको काम चाहिँ मैले गर्छु अहिले।
होइन है आमा, तपाईँ कतिसम्म तपाईँ बोल्न सक्नुभयो? कहिले कसो त उहाँहरूको पनि त चाहना हुन्छ, उहाँहरूको पनि त इच्छा हुन्छ, जान दिनुहोस् न, नन्दा भाउजू गएर आउनुहुन्छ। तपाईँलाई चाहिँ सधैँ त्यही बुहारीलाई मात्रै काममा दलाउनु पर्ने भन्ने छ है?
लु लु, तिमीहरूलाई मै धेर भएको छ यो घरमा, मै गरौँला सबै काम।
केही भने कि त तपाईँ चिठारिहाल्नुहुन्छ फेरि, बुझ्नु सुझ्नु छैन। मलाई पनि आफ्नो छोरीको रूपमा हेर्नुहोस् न, छोरीलाई चाहिँ काखा गरेको छ, उसलाई बुहारीलाई चाहिँ पाखा गरेको छ कहिले।
तिमीहरू छौ बुझ्ने।
तपाईँहरू चाहिँ बजार जानुहोस् ल आज, अनि भरे चाहिँ छिटो आउनुहोस्
ल ल, भाउजू र बहिनीलाई टाउका टेकाएर आऊ।
ल। म नि गएँ बुवा, सानो काम छ उतातिर, बस्दै गर्नुहोस्। आमासँग त सधैँ यस्तै हो क्या रे।
जा जा, तँलाई त्यही जङ्गलमा रिठेले बोलाएको, तर के खान गएको हो?
अमर भाइ, पानी भरिसक्यो त तपाईँ किन डोलाउनु भएको?
अरे अरे अरे, के गरे कि नसक्ने मान्छे किन बढाइनु पर्यो? भयो छोड्यो, नबढाल, म बढाल्छु। खोइ
यति त म बढाइहाल्छु नि।
खोइ छोड, म गर्छु।
हजुर म कति काम गर्नुहुन्छ, यति घरको बनाउने काम त म आफै गरिहाल्छु नि। हजुर बिहान उठेर सारा काम गर्नुहुन्छ।
मलाई अरू कुरा के पनि थाहा छैन। अबदेखि यस्तो गाह्रो साह्रो काम के पनि नगर्नु।
हजुर जस्तो श्रीमान पाउनु त मेरो किस्मत हो। कति धेरै माया गर्नुहुन्छ है हजुरले मलाई। हजुरलाई पनि त गाह्रो हुन्छ, घरको सबै काम हजुर एक्लै गर्नुहुन्छ। सक्ने जति काम त म आफै पनि गरिहाल्छु नि।
अनु, अहिले तिमी दुई जुकी छौ। हेर, यो बेलामा तिमीले धेरै गाह्रो काम गर्यो भने बच्चालाई पनि असर पर्छ। त्यसैले घरको सारा काम म आफै गरिहाल्छु।
हजुर पनि कति चिन्ता लिनुहुन्छ के मेरो। हजुर मेरो साथमा भएपछि मलाई केही पनि हुँदैन।
अनु, तिमीलाई साह्रो चोट लाग्दा पनि मलाई दुख्छ। तिमी त मेरो संसार हौ, तिमी बाहेक अरू को नै छ मेरो अघि पछि रुने। अब त मेरो अर्को खुसी आयो, मेरो सानो
राजा हो कि रानी, मलाई त फेरि चाहिँदैन। म हाम्रो पहिलो सन्तान छोरी होस् भनेर
अनु, छोरा भए नि छोरी भए नि हाम्रो पहिलो सन्तान, म त्यसैमा खुसी छु। अनि तिमी?
म पनि त्यही चाहन्छु। हजुर कति बुझ्नुहुन्छ है। सुन्नु न, बच्चा बच्ची भइसकेपछि श्रीमानको माया श्रीमतीप्रति कम हुन्छ भन्छन्। हजुरले गर्ने माया म प्रति कहिल्यै कम नहोस् है।
लाठी, कसले भने यस्तो हावा कुरा? हेर, तिमीप्रति मेरो माया कहिले पनि कम हुँदैन। साँच्ची तिम्रो दाइ आउँछु भन्दै हुनुहुन्थ्यो, कहिले आउनुहुने होला?
आउँछु त भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ होला नि भरे भोलिसम्म। खोइ मलाई त फोन पनि गर्नु भएको छैन। हजुरलाई फोन गर्नु भएको छैन र?
नाइ, मलाई त गर्नुभएको छैन।
हेलो हेलो,
हजुर
ल्याउ त।
लिनुहोस् ल, छिटो हात खुट्टा धोएर आइहाल्नुहोस् है, म खाना पकाइहालेँ।
ल
ल पछि नै गर न।
बहिनी, तैँले मेरो इच्छा विपरीत बिहे गरेर त गइस्, तर कहाँ छिस्, के गर्दैछिस्, मलाई तेरो एकदम चिन्ता लागिरहेको छ। तँलाई मेरो एकचोटि पनि याद आएन है? कति निष्ठुरी भइस् त, के गर्दै होला मेरी बहिनी?
हात खुट्टा धुन पनि कति बेर लाउनु भएको होला। बुढा बुढा के भयो फेरि? किन डुलाएर बस्नु भएको? मलाई थाहा छ हजुर बहिनीकै बारेमा सोचेर बसिरहनु भएको छ। बहिनीलाई भने हजुरको बारेमा केही चिन्ता छैन, हजुर भने खालि बहिनीकै बारेमा सोचेर बसिरहनुहुन्छ। ल आउनुहोस् अब, मैले खाना पस्किसकेको छु, चेलाउँछ फेरि।
बुहारी चाहिँ कस्तो सिन्को भाँतीमा चाहिँ उठेर यति बेलासम्म यो मकै पनि चाहिँ यस्तो भइसक्यो, यो अब चाहिँ गोडेर हिँडिसक्यो। म बुढोलाई एकछिन के के चाहिँ यो हैरान, कस्तो मेरो बुढेसकालमा पनि दुःख आइलाग्यो। सबैभन्दा त छोरो विदेश गएको नगइदिएको भए पनि त हुन्थ्यो नि। त्यसो बिहान बेलुका मकै सही गर्नु सबैले मकै गोडेर सकिसके, त्यो चाहिँ यस्तो भइराखेको बितिराखेको छ। बुढोलाई चाहिँ यो हैरान, बुहारी एउटा गतिलो परिदिएको भए पनि त यसो बुढो मान्छे बारीमा गइरहेछ, मकै चाहिँ के अरे गोड्न बितिरहेछ भनेर गएछ भने केही वास्तै छैन। त्यस्तो भएपछि त गाह्रो हुने भयो नि। म बुढोले कहिले सक्नु त? खेतालो पनि कोही पाइँदैन, आफू एक्लै छु। बुढी माइत गएर पनि यति बेलासम्म नआइदिनु के गर्नु यस्तो भएपछि मलाई नै खानुपर्ने रहेछ। कोही आउँदैन, कति गर्नु मैले मात्रै काम पनि अब छोडिदिएँ मैले पनि काम। अब
रामप्रसाद, ए रामप्रसाद, होइन कता गएछ? यो घरमा छैन कि के हो? देखेर बोलाउँदा नि बोल्नु न त, जान्छु म त।
मास्टर भाइ कता जानु लाग्छ? अनि एकछिन यसो नबसिकन बसौँ न एकछिन।
म त तपाईँ घरसम्म आएको थिएँ दाइ, धेरै गरेर बोलाएँ सुन्नु भएन, कोही पनि देखिनँ, त्यही भएर म त फर्केर जान लागेको।
ल आइहाल्छ त्यसो भए बस्नु। बस्नुलाई पनि कति बेर उभिरहनु पऱ्यो है। ल बसौँ एकछिन बसौँ, गफसफ गरौँ।
ठिकै छ।
अनि भाइ कति काम ल्याएस् त मेरो घरमा? पहिले नआउने मान्छे।
त्यस्तो खासै काम त केही पनि थिएन दाइ, तपाईँसँग भेट नभएको पनि धेरै भइसकेको थियो।
त्यही भएर यसो हजुरसँग पनि भेटघाट हुन्छ भनेर यसो आएको थिएँ। जाम तल यसो चिया पसलतिर, चिया सिया पनि खाऊँ अनि त्यता यसो गफसफ पनि गरौँला त्यतै।
नजाउँ होला भाइ, बारीतिर काम गरेर आएको, थकाइ थकाइ लागेको छ। बुहारीले खाना पनि बनायो कि हेर्नुपर्ने छ। त जान त, म आज जान्न। साँच्ची भाइ, तेरो छोराले फोन गर्छ कि गर्दैन? खर्च बर्च के कतिको पठाउँछ, राम्रै होला। खै हामीलाई त गर्दैन, उसको श्रीमतीलाई गर्छ कि?
खै के कमाइ हुनु र दाइ, अस्ति बिरामी छु भनेर फोन गरेको थियो, त्यसपछि फोन पनि आएको छैन। खै त्यति चासो पनि लिँदैन दाइ, हाम्रो पनि त्यस्तै छ।
कुरा गर्यो कुरैको दुःख, बरु यो कुरै नगरौँ। भाउजू पनि घरमा छैन, माइत गएको छ।
अहिले सबैको घरमा यस्तै हो दाइ। अब तपाईँ चिया खानु पनि जान्न भन्नुभयो, अब म पनि घरतिर लागेँ।
ल त ल भाइ, बिस्तारै जा।
बुढा, म माइत जाँदा जस्तो थियो यो घर, आज आउँदा पनि उस्तै छ त। होइन, अहिलेसम्म के गर्न सक्नु भएन है?
छैन तेरो माइतीको जस्तो माहौल। कस्तो चाहियो तँलाई? बस्ने भए बस, नबस्ने भए तेरै माइती जा। सक्दिनँ तेरो माइतीमा जस्तो माहौल बनाएर राख्नलाई। हामी गरिबको घरमा दुई छाक टार्नु त गाह्रो हुन्छ।
मैले यस्तो भन्न खोजेको होइन बुढा, हजुर पनि रिसाइहाल्नुहुन्छ। बरु एउटा कुरा सुन्नु न, हामी पनि उतै गएर बसौँ न है। आमा बाबाले ज्वाइँलाई पनि लिएर आइज भन्नुभएको छ। तिमीहरूको त्यहाँ न बस्नलाई राम्रो बास छ, न गरी खानलाई खेतीपाती नै धेरै छ। जाऊँ न है, उतै गएर बसौँ।
के चाहियो तँलाई? बस्नलाई घर छँदैछ, गरी खानलाई खेतीपाती छँदैछ, के चाहियो? जानु छैन तेरो माइत, जानु छ भने तँ आफै जा।
यो बुढालाई के भएको होला? राम्रो लाउनु मिठो खाना त उनको भाग्यमै छैन। उनको किस्मत बदल्न खोज्यो, बदलिँदैन।
अरुण, यो पुल बनेर पनि हाम्रो ठाउँको साह्रै प्रचार भएको छ है।
त्यही त बाटोले म त विदेश जानु लाग्यो। अब सायद 4-5 महिनामा भिसा पनि आउँछ होला। त चाहिँ राम्रोसँग पढेर अनि दिदीको सपना पुरा गरिस्।
कुन देश जान लाग्छस्?
युरोप।
राम्रै ठाउँमा जान लागेछस्। तेरो उन्नति प्रगति होस्, तँलाई सफलता नै सफलता मिलोस्। त आउँदा बेलासम्म म हुम्ला नहुम्ला।
किन त पनि बाहिर जान्ला हो र कि बिहे गरेर जान्ला र? यदि त्यस्तो हो भने मलाई निम्तो गर्न चाहिँ नबिर्से है।
बिहे भयो भने त त हुन्छस्। जिन्दगीको के भर छ र? के थाहा, त आउने बेला म यो संसार नै छोडेर जान्छु कि।
त जे पाए त्यही नबोल त, जे मुखमा आयो त्यही बोल्दै रहेछ। के थाहा तेरो भाग्यमा मभन्दा 1000 गुणा राम्रो केटा लेखिएको छ कि। त्यसैले यस्तो निराशावादी कुरा चाहिँ नगर है। म सधैँ तेरो खुसी चाहन्छु।
मेरो खुसी चाहन्छस् भने मेरो खुसी त होस्। बिहे गरौँ न। बिहे गरेर त विदेश जा, अनि त नआउन्जेल म तेरै बाटो कुरेर बस्छु।
बिहे गरेर तर म त खुसी हुँ, तर घर परिवार न यसमा तेरो दिदी नै खुसी हुनुहुन्छ न मेरो बुवा आमा नै खुसी हुनुहुन्छ। हामीले हाम्रो खुसी मात्र हेरेर त भएन नि, घर परिवारको पनि त खुसी हेर्नु पर्यो। हेर बाटोली, मायामा बिहे नै हुनुपर्छ भन्ने पनि छैन। हाम्रो माया जीवनभर कायम रहनेछ। यति हो कि भोलिको दिनमा केही गाह्रो नहोस् भनेर नै मैले यो निर्णय लिएँ।
त्यसरी नै म विदेश जाँदैछु। अब तैँले पनि बुझे बुवा,
ल ठिकै छ, अब मैले पनि सुनेकी छु, मायामा समर्पण हुन्छ, सम्झौता हुन्छ। त मलाई माया गर नगर, त मेरो मनमा रहिरहनेछस् अनि तँलाई मैले जीवनभर माया गरिरहनेछु। अब म योभन्दा बढी तँलाई केही भन्दिनँ।
माया त म पनि तँलाई गर्छु, जीवन जीवनभरि। यो मेरो जबसम्म सास रहन्छ तबसम्म।
ए बुहारी, बुहारी
हजुर आमा।
जा बुवालाई र तेरो बाबुलाई खाना खानु बोला त। म खाना पस्किँदै गर्छु। झम्मकै रात पनि परिसक्यो, अब खाना खानुपर्ने टाइममै। खाना खाने बेलामा कोही सँगै बस्दैनन्, सबै जहिले बोलाइ हिँड्नुपर्छ। टपक्क पाक्यो भनेपछि आयो हुने नि, खोजी हिँड्नुपर्छ। खै खाना पस्किसके, बुवा र कान्छो आएन?
आए मामा आए।
ल ल, जहिले तिमीहरूलाई खोजी हिँड्नुपर्छ। बुवालाई र कान्छोलाई खाना लगेर दिए त, पानी राखिदिस्।
राख्ने आमा। ए बुवा खाना खानुहोस्, बाबु खाना लिनुहोस्।
ल ल ल खाना
खानु नखानु किन हेरेर बस्नु भएको?
खानी खानी अब सँगै बसेर खाऊँ भनेर नि।
कुन संस्कार हो यो, खाना खाएर यस्तो गर्नु पर्ने?
औसानी हाल्नुपर्छ नि मोरा, तँलाई पो थाहा छ नि त।
त्यो त हाम्रो संस्कार हो नि त।
तैँले पनि त औसानी हाल्दा खानुपर्ने हो, तेरो पनि वर्तमान गरिसकेको छ
भयो भयो,
भने कहाँ लाग्छ र तिमीहरूलाई?
अनि बुहारी, तिमी पनि खाना पस्केर खाएको भए हुन्थ्यो नि, सँगै बसेर खान कति रमाइलो हुन्छ।
होइन होइन बुवा हजुर, हाम्रो संस्कारमा आफूभन्दा ठुलाले खाएपछि मात्र खाने चलन छ। हजुरहरू खानुहोस्, म एकछिनमा खान्छु।
त्यसो भनेर कहाँ हुन्छ र बुहारी, तिमी पनि दिनभरि काम गरेर थाकेकी छौ। ल आऊ, लिएर यहाँ सँगै बस।
त्यसो भनेर हुन्छ नि। हामीले त हाम्रो पालामा त सासु ससुराले खाएर नउठिन्जेल कहिले पनि खाने गरेको थिएन। खान्छ नि अहिले पछि बिस्तारै खान्छ। भात खान किन खेलाएर बस्छस्?
कस्तो पेट दुख्यो क्या आमा?
पेट दुखिहाल्छ नि, भात खेलाएर बस्छ, गमगम खाएर नउठेर। हो तँलाई यही भएर पेट दुखेको हो कि?
म त खाँदिनँ है बुवा, तपाईँ खानु न।
ल यो त उठेर पो हिँड्यो त है। के भयो यसलाई चाहिँ? जहिले भात खाने भने पेट दुख्यो भन्छ, हस्पिटल लानुपर्ने हो कि होइन? बाउ चाहिँ किन केही बोल्दैन नि, छोरो पेट दुख्यो भन्नु उठिरहेको छ।
यो बोल्नु भने मान्ने होइन, बिस्तारै खाएर आइज, म चाहिँ गएँ है त।
बुहारी त पनि खाना खाइहाल, अनि धन्दा सकेर बेलैमा सुत, भोलि बिहान मेला जानुपर्छ रामबाबुको।
ल भात पनि छैन त, केही पनि छैन। दिउँसभरि काम गरेको, आफूलाई कस्तो भोक लागिरहेछ।
भाउजू खाना खानुभयो?
हजुर बाबु खाइसके। हजुर त सुत्न जानुभएको होइन र?
किन झुट बोल्नुहुन्छ भाउजू? थाहा छ मलाई खाना छैन भनेर।
ल ल बाबु, हजुर सुत्न जानुस्, म पनि यति काम सकेर सुत्न जान्छु।
ल हवस्, हुन्छ।
जति काम गरे पनि सासूले देखिसहनुहुन्न। आफूले मन पराएर आएको बुढाले पनि विदेश गएका यत्तिका वर्ष भइसक्यो, न एक कल फोन गर्नुहुन्छ न खबरै पठाउनुहुन्छ। अरूलाई आउने काल मलाई आए हुन्थ्यो नि। हे भगवान, मेरो किस्मतमा यो के लेखिदियो? हजुर पनि खानुहोस् न।
म एकछिनमा खान्छु के, पहिला तिमी खाऊ न।
यति जाडो खाना त म आफै पकाइहाल्थेँ नि। हजुर पनि कति दुःख गर्नुहुन्छ के?
तिमीले जस्तै माया गर्ने मेरो एउटी बहिनी थिए। मैले नखाँदासम्म उसले पनि खाँदै खाँदैन थिए। तर
तर के बुढा, हजुरले त बहिनी छ मात्र भन्नुहुन्छ, तर म यस घरमा आएदेखि बहिनीलाई कहिल्यै देखेको छुइनँ। बहिनी कहिले आउनुहुन्न, कहाँ हुनुहुन्छ?
मेरो इच्छा विपरीत मलाई मन नपर्ने केटासँग मेरी बहिनी भागेर गई। मैले पनि त्यसरी वचन लाउनु हुँदैन थियो बहिनीलाई। त्यस बखत मैले पनि केही सोच्नै सकिनँ। उसलाई तथा नाम भनेर गाली गरेँ। तर पनि दाइ हो, बहिनीले गल्ती गरिसकेपछि गाली गर्ने अधिकार त ममा पनि छ नि। तर उसले त्यो कुरा बुझिन। उसले पनि दाइ सम्झेर फर्केर आएकी भए हुन्थ्यो। न त उनी फर्केर आउँछ, न त म नै उसलाई लिन जान सक्छु। एक्लो दाइ छ घरमा भनेर फर्केर आउँदा उसको के जान्थ्यो र? तर साह्रै निष्ठुरी भइथिए। एकचोटि न त कल गर्छिन् न त फर्केर आउँछ।
हजुर पनि रिस उठ्यो भन्दैमा आफ्नो बहिनीलाई त्यसरी कराउनु पर्छ त? जे जस्तो भए पनि आएको बेलामा रिस कन्ट्रोल गरेर माफ गरिदिएको भए भइहाल्थ्यो नि।
के गर्नु अनु, रिसको बेला मैले पनि आँखा देखिनँ। मैले त बहिनीलाई राम्रोसँग पढाउँछु, सहर पठाउँछु, सहरमा जागिर खुवाउँछु, उसलाई सक्षम बनाउँछु, अनि त्यसपछि आफ्नो हैसियत मिल्ने केटा खोजेर बिहे गरिदिन्छु भन्ने सोचेको थिएँ। तर उसले मेरो मनको भावनै बुझेन। ऊ आफै नै केटा छानेर बिहे गरेर गयो, जुन चाहिँ मेरो इच्छा विपरीत थियो। मैले कति भने, कति रिसाएँ, कति गाली गरेँ। रिसाएर गाली गरे सँगसँगै उसलाई सम्झाएँ पनि, तर मेरो एउटै कुरा सुनेन। मैले त उसकै राम्रोको लागि भनेको थिएँ। अब त्यसमा ऊ रिसाउँछ त मेरो के दोष, तिमी आफै भन त।
हेर्नुहोस्, पहिला जे भयो भयो, अब छोडिदिनुहोस्।
भनेको आफ्नै हुन्छ नि। अब हजुर एकचोटि नानी भाटामा जानै पर्छ।
कुन मुख लिएर जाउँ? उति बेला आँखा देखिन, बहिनीलाई नाना थरी भने। अहिले त म उसको अगाडि आफै लज्जित भएको छु।
के अब आफ्नै बहिनी भाटा जान पनि लज्जित हुनुपर्छ त? हेर्नुहोस्, अब तपाईँ आफ्नो लागि नभएर मेरो लागि भए पनि जसरी भए पनि बहिनी लिन जानै पर्छ।
सुन न, तिमी यता कुनातिर सुत, म छेउमा सुत्छु। राति फेरि लड्यो भने तिमीलाई गाह्रो हुन्छ।
हस्। बुढा सुन्नु न, तपाईँ साँच्चै नानीलाई लिन त जानुहुन्छ नि? म घरमा आएदेखि कुरा मात्र सुनिरहेको छु, आफ्नो बहिनी जस्तो नन्दलाई भेट्न र देख्न पनि बाँकी छैन।
जान्छु बाबा जान्छु, म गइहाल्छु नि उसलाई लिनलाई। पहिला तिमी हल्का त हौ। यो खबर सुनेपछि बहिनी पनि धेरै खुसी हुन्छ। ल अब रात पनि धेरै परिसक्यो, तिमी सुत्नुपर्छ, तिमीलाई आरामको आवश्यक छ है।
हस्।
जाऊ कुनातिर जाऊ, बिस्तारै बिस्तारै।
बुढा, नानीलाई लिन जसरी पनि जानु है।
जान्छु बाबा जान्छु, म जसरी नै लिन जान्छु बहिनीलाई। के गर्नु, गल्ती आफ्नै छ, चित्त त दुखाकी होली नि बहिनीले। अब माफी मागेर भए पनि उसलाई म जसरी नै लिएर आउँछु। सुत तिमी सुत ल।
यति भनिसकेपछि त म ढुक्क भइहालेँ नि।
ल
मलाई चाहिँ लड्छ भनेर कुनामा सुताउनु भयो, आफू चाहिँ लड्नु होला नि। आउनुहोस् यता, हजुर लड्नु भयो भने मलाई कसले हेर्छ?
लड्दिनँ के लड्दिनँ। ल।
अब त यसो कहिलेकाहीँ त आफै कपाल बाट्के नानी, त ठुली भइसके नि, जहाँ गएर आए नि मैले नै कपाल बाटिदिनुपर्छ तँलाई।
अनि मेरो बानी हजुरले त बिगारिदिनु भयो नि दिदी, के गर्नु? हजुरले कपाल नबाटिदिँदासम्म चित्तै बुझ्दैन, अनि हजुरले खाना बनाएर नदिँदासम्म मलाई भोकै मेटिँदैन। त्यही भएर तपाईँले नै बाँडिदिनुपर्छ। दुखेको दिदी बिस्तारै।
छैन छैन, आने छैन। ल अब तैँले पढाइमा चाहिँ ध्यान दिनुपर्छ है नानी, बाँकी कुरो मेरो जिम्मा।
दिदी, अब मैले पढाइ भन्दा पनि केही सानोतिनो काम गर्नुपर्छ कि जस्तो लाग्यो। कति हजुरलाई मात्रै दुःख दिने।
के गर्छिस् त? कस्तो सानोतिनो काम गर्छिस्? होटेलमा गएर भाँडा माझ्छिस्? नचाहिने नचाहिने कुरो गरेछ। तेरो काम भनेको पढ्ने हो, पढाइ सक, आफू योग्य भइसकेपछि भोलि पर्सि गर्लिस् काम। अहिले तेरो दिदीले गर्छ जम्मै कुरो, तैँले चिन्ता गर्ने होइन।
अब त मेरो बेला भइसक्यो कि दिदी अलिअलि कमाउनु। यत्रो उमेर छ भने त हजुरले गर्नुभयो नि।
मैले केही सोच्ने होइन, मैले भनिसकेँ तेरो काम पढ्ने हो, पढाइसकेपछि बाँकी कुरा पछि गरौँला, जे गर्नुपर्छ मैले गर्छु। बा आमाको सपना त्यही थियो, तँलाई पढाउने ठुली बनाउने थियो। अब बा आमा रहनु भएन, तिमीहरूकै सपना पुरा गर्न भनेर मैले त्यसरी म बसिराखेको छु, आफ्नो सपनाहरू मारेर, सबै रहरहरू चाहिँ कैद गरेर। अब अहिले आएर नचाहिने नचाहिने कुरो गर्छ, माथि जाने पो सोच्नुपर्छ भने अहिले त्यो यति पढ्दैमा होटलमा भाँडा माझेर तैँले मलाई कस्तो सुख दिन्छस्? मलाई सुख दिनको लागि त तैँले अझै उन्नति गर्नुपर्छ, पढ्नुपर्छ, योग्य बन्नुपर्छ। नचाहिने कुरो सोच्ने होइन ल। दाइ कता छ, के गर्दैछ, चिन्ता अर्कै छ मलाई धेरै।
साँच्ची दिदी, हाम्रो दाइ कहाँ छ होला? के गर्दैछ होला? हामीलाई सम्झिन्छ कि सम्झिँदैन होला? मसँग सानोमा कस्तो झगडा गर्थ्यो। साँच्ची मलाई धेरै सम्झिन्छ कि हजुरलाई धेरै सम्झिन्छ होला दिदी? आजभोलि साह्रै दाइको याद आउँछ। दाइसँगै भइदिएको भए हामी पहिलेको जस्तै झगडा सँगसँगै माया पनि साटासाट गर्थ्यौँ होला।
दाइ कहिले आउँछ होला दिदी?
थाहा छैन फर्किन्छ कि फर्किँदैन। मलाई यो पनि थाहा छैन ऊ छ कि छैन। सानैमा फुत्त निस्केको, आजसम्म कुनै पनि सूचना छैन उसको मसँग। म हरेक दिन बिहान आँखा खोल्दा भाइलाई सम्झन्छु, हरेक घाँस खाँदा भाइलाई सम्झन्छु, हरेक रात निदाउनु अघिसम्म म उसैलाई सम्झन्छु। मलाई लाग्छ दिदी भन्दै ढोका टकटकाउनु आउँछ कि जस्तो लाग्छ। आजसम्म ऊ कहिले आएन। कुर्दा कुर्दै निदाउँछु म। दिदीमा चाहिँ कुनै दिन अचानक आयो भने त के गर्छिस् भन्दा?
दाइसँग म रिसाउँछु। यतिका समयसम्म हामीलाई चटक्कै भुलेर कसरी बस्न सकिस् भनेर त्योसँग म त झगडा पनि गर्छु।
ऊ आयो भने रिसाउने र झगडा गर्ने त कुरै नगर। कुरा बुझिस् नि? त एक्लैलाई मैले कति माया गर्छु, ऊ आएपछि त सबै माया, तेरो भएको माया पनि उसैलाई।
दिदी, दाइको सम्झनामा तपाईँ पटक पटक रोएको, उसकै बाटो पर्खेर बसेको मैले झलझली देखेकी छु। हजुरलाई यति धेरै दुखी बनाएको छ। हामीलाई दुःखमा राखेर त्यो कसरी पराईको ठाउँमा रमाएर बस्न सक्यो?
ल भयो, छोडिदे। अब तेरो पढ्न जाने टाइम पनि भयो, ल छोडिदे, यो कुरा नगर। जुन दिन आउँछ त्यो दिन देखाउला। मैले एउटै कुरा सोध्छु, मेरो भाइ जहाँ छ खुसी होस्, सुखी रहोस्, सधैँ यही कामना गर्ने। त्यसरी गन्धन बढ्ने बस्ने भयो। ल हिँड अब भित्र जाउँ, खानाको तयारी। ल मोबाइल चाहिँ छोडेर हिँड्छ जहिले पनि। ल समात्ला।
उसको घर पनि कति टाढा हो, त्यो बेला नजा भने मानिन। कति टाढा रहेछ, कति टाढा रहेछ। यता हो कि यता, यता लाग्छ। कति टाढा रहेछ घर, यता हो यसको घर। अनु, ए अनु, अनु बहिनी, ए बहिनी।
हजुर दाइ,
ल ल ल, बिस्तारै बिस्तारै।
दाइ
भाग्यमानी हुने।
भित्रै बस्नुहोस् न आउनु।
अनि बाहिरै बसौँ, गर्मी छ यसो, ल बाहिरै बसौँ, होइन बाहिर बसौँ, यसो गफ गरौँ।
अनि दाइ घरमा सबैलाई सन्चै हुनुहुन्छ त?
नानी सबैलाई सन्चै छ। यहाँ तिम्रो लागि मैले अलिकति फलफुल पनि ल्याइदिएको थिएँ। ल नानी, यो नि तेरो लागि।
यत्रो किन ल्याउनु पर्थ्यो र? दाइ अब हजुर दुई चार दिन यतै बस्नुहुन्छ होला नि?
बस्नु त हुँदो हो नानी, सहरमा व्यापार डामाडोल हुन्छ, त पनि उतै हिँड्ने, तँलाई चाहिँ अलिकति आराम हुन्छ। गाउँमा के गरेर बस्छस्?
दाइ सहर गयो भने उहाँ एक्लै हुनुहुन्छ, यहाँ उहाँ पनि म बाहेक अरू को छ र?
अनि नानी मेरो चाहिँ तँ बाहेक को छ त भन् त? त बिहा गरेर आएपछि मलाई चटक्क बिर्सिहालिस्। तँलाई पनि मैले के कुरामा कमी गरिराखेको थिएँ त? सहरमा हुँदा केही कुरामा कमी गरिराखेको थिइनँ।
दाइ हजुरको साथमा त भाउजू हुनुहुन्छ, उहाँको साथमा त म बाहेक कोही छैन, त्यसैले म उहाँलाई छोडेर सहर जान सक्दिनँ दाइ।
बहिनी, तँलाई हाम्रो मायामा के कमी थियो र? सहरको खुसीभन्दा तँलाई यो गाउँमा खुसी मिल्यो।
दाइ हजुरले कस्तो कुरा गर्नुभएको? म उहाँसँग धेरै खुसी छु, उहाँले मलाई धेरै माया गर्नुहुन्छ, म उहाँ बिना बाँच्न सक्दिनँ।
हेर बहिनी, मलाई यो कुरो थाहा छैन, मलाई तेरो भाउजूले जसरी पनि लिएर आउनु भनेकी छे, त मसँग सहर जानुपर्छ।
दाइ, हजुरहरूको मायामा केही कमी थिएन र मैले त्यस्तो भन्न खोजेकी पनि छैन। उहाँले मलाई हजुरहरू जस्तै साथ, सपोर्ट, माया र धेरै ख्याल पनि गर्नुहुन्छ। म यसैमा खुसी छु दाइ। दाइ, सुक्खा भात खाए पनि मलाई यस झोपडीमा धेरै खुसी दिनुभएको छ। जे जस्तो भए पनि उहाँले मलाई धेरै माया गर्नुहुन्छ। होला उहाँसँग प्रशस्त धन सम्पत्ति छैन, तर पनि उहाँले मलाई सहरमा भन्दा केही कमी हुन दिनुभएको छैन।
हेर बहिनी, मलाई अरू कुरो थाहा छैन, तैँले चाहिँ जसरी पनि मसँग सहर जान्छ।
दाइ, म यसैमा धेरै खुसी छु।
ल ल ल नानी, म हारेँ, तेरो खुसी नै मेरो खुसी हो। त्यो घरमा दुई चार दिन मलाई बस्नु दिन्छस् होला नि?
दाइ, यो हजुरकै घर त हो नि। हजुरको ज्वाइँ पनि त्यति नराम्रो खाले मान्छे त होइन।
तेरो घरमा दुई चार दिन बस्नु त दिन्छस् नि मलाई होला? दाइ भोगाएर आएको कि तेरो के छ सोद्धा नि सोधिनस्, भोक लागिरहेछ।
दाइ, यो हजुरकै घर त हो नि। हजुरको ज्वाइँ पनि त्यति नराम्रो मान्छे हुनुहुन्न। हजुरले एकचोटि गएर बुझ्ने कोसिस गर्नुहोस् न दाइ, उहाँले मलाई धेरै माया गर्नुहुन्छ। ल, अब हजुर टाढादेखि आउनु भएको, थाक्नु पनि भयो होला, भोक पनि लाग्यो होला, जाउँ भित्रै है।
ऊ अहिले सानै उमेरकी भए नि कति धेरै बुझ्ने छिन्। म कति भाग्यमानी छु, यति धेरै बुझ्ने श्रीमती पाएको छु।
जाने भए जान त, अब तँलाई ढिला नै भएको भए मैले के भन्नु, तर नानीलाई चाहिँ छोडेर जा। नानी र म उहाँ नआउने बेला खाजा खाएर बस्छु कि त तँलाई ढिला हुँदैन भने एकछिन बस्ने गर न, खाजा खाएर जाउला। ल खाजा खाने बेला उहाँ आउनुहुन्छ कि?
भयो कि अनिता, म र नानी जाँदै गर्छौँ, बिस्तारै आउँदै गर्छ, म किन हतार छ?
बुढा कति ढिला गर्नुभयो, कुर्दा कुर्दा झन्डै रात पऱ्यो।
गाडी जाम परेर ढिला भयो भने चल्नु।
त्यो मेरो गाउँ पनि काट्ने बेला भइसकेछ।
हो नि बुढा,
कति राम्रो पाकेको।
पाकिसक्यो नि यो त। हेर हजुर जाँदाखेरि कस्तो थियो यो गाउँ, अहिले कति रमाइलो भइसक्यो।
त्यही त भने।
अब हजुर मलाई छोडेर कतै नजानु है।
हेर्न अरुण, यो बाटो पनि कहिले नसप्रिने भयो, पानीको पाइप यस्तै छ।
यस्तै त हो नि हाम्रो देशमा। अब बजेट आयो भने भित्रभित्रै खाएर सकिहाल्छन्। खै बसौँ हौ, म त बस्छु यहाँ।
बसौँ त बस्छ, यो त हरियाली छ, यसो हावा पनि खानुहुन्छ, गफसफ गर्नु पनि हुन्छ होइन। अनि अर्जुन भाइ के छ नि हाल खबर? के हुनु र भाइ, सबै ठिकै छ भन्नु पऱ्यो आजसम्मलाई। दुई हात नङ्ग्रा खियाउँदा पनि
विदेशमा खासै केही गर्न सकिएन, बरु आफ्नै देशमा आएर केही गरेको भए केही हुन्थ्यो कि।
हुनु त हो नि भाइ, हाम्रो आफ्नो देशमा राम्रो भएको भए, रोजगार राम्रो भएको भए किन विदेश जानु पर्थ्यो र?
त्यही त भने हो दाइ, त्यही नै छ। अनि राम्रै भयो होला नि दाइ कमाइ काज त।
राम्रो भएको भए फर्केर आउँथेँ र भाइ, आफ्नै देशमा केही गर्छु भनेर।
साँच्ची तपाईँसँग हाम्रो दाइ पनि सँगसँगै गयो होइन र? अनि तपाईँ त छिटै आउनुभयो घर, अनि हाम्रो दाइ चाहिँ किन आएन?
छुट्टी नमिलेर हो, 2-4 महिनापछि आउँछ।
खै घरमा पनि भाउजूलाई सोध्यो, भेडा हुनुहुन्छ यार, फोन पनि गर्दैन भन्नुहुन्छ, के भएको के छ हौ उसलाई उतातिर उसको हालखबर?
विदेशको त्यही त हो नि भाइ, जति बयान गरे पनि बिहानदेखिबाट बेलुकासम्म काम गर्नै पर्यो। फोन चलाउने फुर्सद नभएर हो कि।
अनि अरुण, त पनि विदेश जानु खोजिरहेछ रे त?
होइन, म के सुन्दैछु, त पनि विदेश जान लाग्यो? तेरो ताई पनि विदेश गएको छ, म पनि भर्खर आएँ, वहाँ खासै राम्रो पनि छैन, एउटा काम भनेर पठाउँछ, अर्को काममा लगाउँछ। बरु यही देशमा केही नोकरा ख्यायो भने राम्रो हुन्थ्यो, त त पढेको लेखेको मान्छे।
अब मैले भनिहालेँ नि दाइ, पढे लेखेको भएर मात्र कहिले पनि नहुँदो रहेछ। 2-3 वर्ष बसे सहरतिर पनि जागिर पाउँछु कि भनेर, तर केही लागेन। छैन हौ दाइ, यो छैन भने के नेपालमा। त्यही भएर म त एकचोटि विदेश गएर नै आउँछु।
खै भाइ के भन्नु, जहाँ गयो नि उस्तै हो, आफ्नो किस्मतको खेल त हो। आफ्नै विचार गर भाइ, अब के भन्नु त मैले।
हुन त हो नि दाइ, कसलाई पो रहर हुन्छ जन्मदिने बाबुआमाको काखमा सधैँ बसौँ भन्ने जस्तो लाग्छ, तर आफ्नो देशमा केही रोजगार नभएको कारणले विदेशै बस्नुपर्छ। ल भयो दाइ, के गफ नगरौँ।
जाउँ अब, जाउँ।
जाउँ फोन जाने है, लागौँ न त लागौँ।
मैले चाहिँ गाउँ डुब्लियो है एकछिन। गर्मी चाहिँ कति साह्रो। तपाईँको घर जाने बाटो नि यता आयो है।
अनि नानी, तपाईँको पढाइ कस्तो भइरहेछ त?
कस्तो हुनु नि भाउजू, भर्खरै एससी दिएँ,
अब त्योभन्दा माथि नि पढ्नुहुन्छ होला नि त।
त्योभन्दा माथि त सोच्नै पर्छ होला भाउजू। के गर्नु, दिदी मात्रै हुनुहुन्छ घरमा, पढाइमा अलिअलि सपोर्ट गर्ने। म पढ्नलाई पैसै चाहिन्छ, पढाइ भन्दा पनि म त अब पैसा कमाउनु पर्छ कि भन्ने कुरा गएँ भाउजू।
पढाइभन्दा ठुलो पैसा होइन। त्यसैले पैसा कमाउनतिर भन्दा नि हजुर अब पढाइतिर लाग्नुहोस्।
त्यो अब सोच्दै गरौँ। बरु भाउजू, अरुण घरमै छ होला है?
म आउँदा त घरमै हुनुहुन्थ्यो।
यसो गर्नु न, अरुणसँग मेरो एउटा काम छ कि, मलाई भेट्न पठाइदिनु न है। ल म अहिले जान्छु, तपाईँ नि घरमा जानु। अरुणलाई चाहिँ जसरी भए नि नबिर्सेर भन्नु है।
ल राम्रोसँग जानु है।
अब त विदेशै जान्छु भन्छस् भने हामी के भनौँ? ऊ दाजु विदेश गएको यतिका समय भइसक्यो, न अहिलेसम्म राम्रो मुखले फोन नै गर्छ, न पैसा नै पठाउन सकेको छ। अब यसमा त आफै विचार गर।
अब यस्तो हो, मलाई पनि परदेश जान त रहर थिएन, मलाई पनि बुढेसकालमा आफ्नो बाबुआमाको सहारा बनेर यहीँ बस्न मन थियो। तर के गर्नु, सहरतिर जागिर खोज्न गएँ, हातमा सर्टिफिकेट बोकेर, मास्टरको छोरा हुँ, मेहनत गरेर पढेँ, तर जागिर खान पनि यहाँ त पावर चाहिने रहेछ, र जसको पावर छ आफ्नो मान्छे हाल्छ, हाम्रो त केही न केही। त्यसैले म जानै पर्छ बुवा, मलाई अलिकति पैसा चाहिएको छ, त्यसको चाहिँ व्यवस्था गरिदिनुहोस्।
बाबु, जागिरकै लागि हो भने त किन विदेश गइराख्नु पर्यो र? गर्न सक्ने मान्छेहरूलाई नेपालमा यतिका धेरै अवसरहरू दिइरहेका छन्, तपाईँको दाइ विदेश गएको यतिका वर्ष भइसक्यो, आजसम्म अत्तो पत्तो केही छैन।
त्यही त भाउजू, यो दाईको विषयमा म पनि अचम्म परिरहेको छु। खै के हो बुझ्नै सकिरहेको छैन।
त्यही त बाबु, कमसे कम एक कल फोन गरेर त म यस्तो अवस्थामा छु भनेर भनिदिनु पर्छ नि। कति निष्ठुरी बन्न सक्नु भएको।
सानो मन नगर्नुहोस् भाउजू, हामी छौँ हजुरको साथमा। एक न एकचोटि सम्झेर अवश्य आउँछ दाई।
देखिस् त कस्तो छ घरको अवस्था।
मलाई अरू त केही पनि थाहा छैन, पैसा चाहिँ अलिक छिटो म्यानेज गरिदिनु होला।
पार्दैन पार्दैन विदेश जानलाई। जेठो गएर के भयो, तँ गएर के हुन्छ? जानु पर्दैन।
विदेश आएको पनि यत्तिका वर्ष भइसक्यो, न त कम्पनीमा कामै चल्न सकेको छ, न त घरमा दुई चार पैसा पठाउनु नै पाइएछ। धुक्क मेरो अभागी किस्मत। यो दुनियाँमा खासै म बाँचेर काम त छैन जस्तो लाग्छ। न त घरमा पैसा पठाउन सकिएछ, होइन म यो अभागी त यो दुनियाँमा बाँच्नुभन्दा बरु म त मरेकै ठिक हुन्छ होला।
विवेक, विवेक, विवेक उठ्नुहोस् न। विवेक, हजुरलाई केही भएको छैन। विवेक उठ्नुहोस् न। विवेक, म पनि हजुरसँगै जान्छु। विवेक उठ्नुहोस् न प्लिज। विवेक, हजुरलाई केही भएको छैन, मलाई नि सँगै लैजानुहोस्। विवेक, विवेक, विवेक। कस्तो नराम्रो सपना देखेछु। मेरो विवेकलाई केही भएको त छैन नि? विवेक, हजुरलाई केही त भएको छैन नि? हजुरलाई केही भयो भने म कसरी बाँचौँ? विवेक, हे भगवान, मेरो विवेकलाई केही पनि नहोस्, उहाँको रक्षा गरिदिनुहोस्। यदि उहाँलाई केही भयो भने म त जिउँदै मरे तुल्य हुन्छु। उहाँ त मेरो परान हो। विवेक, हजुर यही हुनुहुन्छ? हजुरलाई केही त भएको छैन? विवेक?
शान्ति, के भएको छ र मलाई? किन आत्तिएको तिमी? के तिमीलाई सन्चो छैन?
होइन विवेक, म ठिक छु। हजुर आउनुभयो यसमै खुसी छु।
सिकाएको संस्कार?
मैले जानेको गर्दैछु त आमा।
ल ल मुख नचला, राम्रोसँग लिप। हुन त बाबाआमाले राम्रो संस्कार दिएको भए पो आउँथ्यो त।
हजुरलाई जति गरे पनि मैले गरेको काम खै किन चित्तै बुझ्दैन।
होइन, कति मुख चलाकी, तेरो बाबाआमाले यही संस्कार सिकाएर पठाएको हो सासु ससुरासँग मुख चलाउनु भनेर।
आमा, जे जति भन्नु छ मलाई भन्नुहोस्, मेरो मरिसकेका बुवा आमालाई धेरै नसराप्नुहोस्।
होइन, तैँले यो बुहारीले किन देखिसक्न छ? जतिखेर पनि एकहोरो कराएको छ कराएको छ, के हो तेरो पारा यस्तो?
ल ल टाउकोमा टेकाएर राख कि तिम्रो बुहारीलाई।
ल ल नानी, यो मान्छे यस्तै हो, यसलाई जति भने पनि लाग्दैन। तिमी आफ्नो काम गर्दै गर। अनि कान्छो कहाँ गयो त? के अझै उठेको छैन?
होइन होइन बुवा, हजुर पानी लिन जानुभएको छ।
ए, त्यही बाटो लिएर भेट्न गएको त होला नि।
होइन होइन बुवा, पानी लिन जानुभएको छ।
ल ल बुहारी नानी, तिमी काम गर्दै गर है त।
हस् बुवा।
हेर हेर, अहिलेसम्म दैलो पोतेर मरेकी छैन, किन टोलाएर मरिरह त? तेरो यो काम चाहिँ तेरो बाबाआमाले आएर गर्छ?
आमा, यो के गर्नुभएको तपाईँ?
अझ मुख चलाउँछिस्? तेरो बाबाआमाले मुख चलायो भनेर सिकाएको छ क्या?
होइन होइन, तैँले के गरेको यो बुहारीलाई? तँसँग अलिकति पनि दया माया छैन?
हो, यो सब तिम्रै कारणले गर्दा यस्तो भएको हो टाउकोमा टेकेको। फुलफुलाएर राख न अझ तिम्रो बुहारीलाई।
के भयो भाउजू, लड्नु भयो क्या? म सधैँ भन्छु क्या हजुरलाई, बिस्तारै काम गर्नुहोस् भनेर। सधैँ हतार हतारमा गर्ने, खै कहिले होइन बिस्तारै गर्ने। के भयो, किन सबैजना यहीँ जम्मा हुनुहुन्छ? के भयो बा?
खै के भएको? यसको जवाब तेरो आमाले सोध्न, यसले दिन्छे।
होइन है आमा, तपाईँ पनि त एउटा बुहारी भएर सासू हुनुभएको हो नि त। आफ्नै बुहारीमाथि गर्ने व्यवहार यही हो त? कहिले बुझ्नुहुन्छ तपाईँले? एउटा महिला भएर एउटा महिलाको पीडा बुझ्नुहुन्न। हजुरलाई जति भने पनि लाग्दैन है, कहिले बुझ्नुहुन्छ हजुर? बा, हजुरले नै सम्झाउनुहोस् आमालाई, हामीले त केही पनि भन्न सकिँदैन, जे भए पनि जन्म दिने आमा हुनुहुन्छ।
बुहारी जाऊ तिमी उता धारातिर गएर यो सफा गर। होइन, यो पहिला त यस्ती थिएन, के कारणले यस्तो भयो?
कति फोहोर हुन्छ यो आँगन पनि।
त बढार्नु पर्यो नि, बाख्राले फल गर्छ,
बढाउनु पर्छ, जति बढाए पनि उस्तै हुन्छ भने।
हाम्रो घरमा अरूले बढाएर आउँदैन। काम गर्दा नि यो कान्छी नानी
राखिसक्नु भएन।
सब तैँले आँगन बढाइस्, मैले काम सकियोस्। गर्मी भयो एकदमै धेरै गर्नु पर्छ। पसिना आइहाल्छ, पसिना आउँछ।
ल त आमा कस राख्ने?
हाम्रा आमा हाम्रो बाआमा संसारका सबैभन्दा राम्रा बाआमा थिए नानी। त सानी थिइस् हाम्रो बाआमा बित्दाखेरि, को आफ्नो को पराई त चिन्दैन थिइस्, तँलाई सम्झनै छैन त्यो। तर एउटा कुरा थाहा छ तँलाई, त कान्छी भएर होला बाआमाले तँलाई धेरै माया गर्नुहुन्थ्यो, चासो गर्नुहुन्थ्यो, असाध्यै मायालु थियो हाम्रो बाबा। तर हाम्रो दुर्भाग्य हेर, हामीलाई बेलैमा छाडेर जानु। उहाँहरूको सपना थियो हामीलाई पढाउने, लेखाउने, सक्षम बनाउने, तर उहाँहरूको सपना अधुरै रह्यो। यही सम्झी हाम्रा बाआमा जस्तो संसारमा अरू कसैका पनि थिएन।
दिदी, तपाईँका साथी सङ्गीहरूको सबको बिहे भयो, छोराछोरी छन्, हाँसी खुसी छन्। तपाईँलाई कहिले लागेन मैले बिहे गर्नुपर्छ भनेर? किन बिहे गर्नु भएन?
बिहा गरिदिने पनि त कोही चाहियो नि नानी, कसले गरिदिन्थ्यो मेरो? मैले अघि भनिहालेँ, बाआमा बित्दा तिमीहरू साना थियो, म बिहे गरेर गए तिमीहरूको लालन पालन कसले गर्थ्यो? बिहे गर्ने, घरजम गर्ने, बच्चा बच्ची हुर्काउने रहर कुन नारीलाई हुँदैन? सबैलाई हुन्छ नानी। तर ममा त्यो रहर पनि आएन। किन थाहा छ? बाआमा बित्दा मेरो साना थियो, आफ्नो स्याहार गर्न सक्ने थिएन, तिमीहरू कसको जिम्मामा छाड्ने तिमीहरू? मेरो सबै सपना भनेको, रहर भनेको भाइ बहिनी हुर्काउनु नै हो। तिमीहरूलाई पढाउने, लेखाउने, सक्षम बनाउने, एउटा असल मान्छे बनाउने सपना जो बाआमाको थियो, उहाँहरू त्यो सपना पुरा नगरिकन बित्नुभयो। त्यो बाआमाको सपना पुरा गर्नतिर लागेँ। बाआमाको सपना पुरा गर्छु भनेर मैले मेरो सपना सबै भोगेँ। मलाई थाहै भएन म कहिले घरैले भएँ। अब मलाई हेर्दा, अब मैले बिहे गर्न चाहे पनि कसरी गर्छ त मलाई बिहे? मेरो त उमेर गयो त बिहा गर्न। छोडिदे यो बेसीको कुरा छोडिदे। मैले मेरा सबै सपनाहरू बाआमाको सपना पुरा गर्नतिर नै खर्च गरेँ। तिमीहरू असल बन्दिया हो, सुख पाओ तिमीहरू। मेरो लागि त्योभन्दा खुसीको कुराहरू केही पनि हुँदैन। छोडिदे मेरा कुरा छोडिदे।
दिदी, किन रुनु भएको तपाईँ? मैले बाआमाको कुरा गर्दा चित्त दुख्यो हो?
रोको होइन लाठी, तैँले विगत सम्झाइदिस्। बाआमाको कुरा गरिस् नि तैँले, बाआमाको कुरा सम्झिँदा त आँसु आइहाल्छ। यो दुःखको आँसु होइन, खुसीको आँसु। मेरो खुसी त होस् त्यो ताई हो। अब ताई आयो, कहाँ गयो, के गर्यो, कस्तो अवस्थामा होला भन्ने कुरो अब रहेन। ज्ञानी छ, फर्केर आयो धेरै वर्षपछि भए पनि। बाहिर जान्छु के कमाउँछु भन्ने आँट गरिरहेछ, पासपोर्ट बनाउनु गइरहेछ सहरतिर। अब त्यसले पनि राम्रो गर्ला। मलाई लाग्छ मेरो पनि खुसीको दिन सुखको दिन हो। तर तिमीले बाटो बिगाउन पाउन्न होला। मैले जुन त्याग गरेको छु, लगानी गरेको छु, समय, मेरो आफ्नो उमेर, मेरो सपना, ती सबैको तिमीहरूले ख्याल गरेर असल मान्छे बन्न ध्यान राख्नुपर्छ।
हुन्छ दिदी, म तपाईँको सपना पुरा गर्छु। पढाइमा एकदमै धेरै मेहनत गर्छु। तपाईँ चिन्ता नगर्नु, ढुक्क भएर बस्नु न।
स्याबास, मैले तिमीहरूबाट यही चाहेको, कहिले गलत नगर्नु, असल मान्छे बन्नु।
मैले हजुरको धेरै चित्त दुखाएकी छु, मलाई माफ गरिदिनुहोस् है दिदी।
तैँले आफूले गल्ती गरे भन्ने महसुस गरिस्, त्यही ठुलो कुरो हो मेरो लागि। मलाई माफ गरिदेऊ भनिरहनु पर्दैन। अब चाहिँ तैँले त्यो बाटो हिँड्नु भएन नानी।
आमाको सपना थियो, मैले भनिहालेँ तिमीहरूलाई पढाइ लेखाइ गरेर ठुलो मान्छे बनाउने। जसरी हुन्छ मैले बाबाआमाको सपना पुरा गर्नको लागि आफ्नो सपना त्यागेँ। अब तिमीहरूले पनि बाबाआमाको सपना पुरा गर्नतिर लाग्नुपर्छ। अन्त ध्यान दिने नै होइन, पढ्नुपर्छ, लेख्नुपर्छ, बुझ्नुपर्छ, अनि त अगाडि बढ्न सकिन्छ। अब तैँले अन्त केही नसोचिकन पढाइमै ध्यान दिनु पर्यो। यति चाहिँ मेरो पनि सपना हो, बाबाआमाको सँगसँगै यति चाहिँ तैँले पुरा गरिदिनुपर्छ। ल अब कुरा मात्रै गरेर बस्नु भएन, भोक पनि त लाग्न लाग्यो नि। ल उठ, ल अब भान्सातिर लाग्यो, यसो बनाउनुपर्छ। ल आइज आइज, सघा मलाई आइज त, ल आइज।
बुढा सुन्नुहोस् न, सुन्नु भएन?
के भयो?
एकछिन बाहिर आउनुहोस् न।
के भयो फेरि?
हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुराहरू भन न।
के हजुर रिसाउनुहुन्छ होला?
रिसाउँदिन म, कहिले रिसाएको छु र तिमीसँग, भन त।
भयो हजुर रिसाउनुहुन्छ, हो छोडिदिनु।
ल भन न, के कुरा हो? तिम्रो कुरा म कहिले रिसाएको छु र?
साँच्चै रिसाउनुहुन्न नि? हेर्नु न, दाइले मलाई सहर जाऊँ भन्दै हुनुहुन्छ, त्यही भएर लिन आउनु भएको रे। अबदेखि हजुर र मलाई सहरमै लैराख्ने रे। के गर्ने होला बुढा?
म चाहिँ यो कुरामा सहमत छु। तिमीलाई जान मन छ भने जान हुन्छ। हो, माइती हो, दुई चार दिन गएर बस्नु छुट्टै कुरा हो, तर त्यसरी घर ज्वाइँ नै भएर बस्न चाहिँ म सक्दिनँ र म आफ्नो जन्मथलो छोडेर कहीँ पनि जान्दिनँ।
मैले त्यस्तो भन्न खोजेकी होइन बुढा, दाइले मलाई यस्तो भन्नुभयो भनेर सुनाएकी मात्र हुँ।
तिम्रो दाइले पहिलेदेखि नै हामीलाई छुटाउन खोज्नुभयो, किनकि तिमी उमेरमा मभन्दा सानै छौ। तर पनि हामी खुसी छौँ नि अनु, किन जानु पर्यो सहर भन त? अब तिमीलाई जान मन छ भने जाऊ, तिम्रो खुसी नै मेरो खुसी हो।
म कहाँ हजुरलाई छोडेर जान सक्छु त बुढा? म हजुर बिना एक पल पनि बाँच्न सक्दिनँ। मैले त्यो दाइले भनेको कुरा मात्र हजुरलाई भनेको थिएँ।
अनु, मैले रिसाएर भनेको, हेर भोलि हामी दुवैजना तिम्रो माइती मेरो ससुरालीमा गएर बसेपछि दुनियाँले नाना थरी कुरा काट्न थाल्छ। ओह, गाउँमा केही गर्न सकेन, अहिले आएर ससुरालीको पैसामा रमाएर बसेको छ, यस्ता यस्ता नाना थरी कुरा काट्न थाल्छन् मात्र भन्न खोजेको।
हजुरले जे सोच्नुभयो एकदम सही सोच्नुभयो बुढा। हामी कहीँ नजाने, हामी यहीँ ठिक छौँ।
हेर अनु, मैले तिमीलाई तिम्रो दाइ भाउसँग छुटाउन खोजेको म बुझ्छु, तर यो सब गलत हो अनु। हिँड जाउँ, तिमीलाई धेरै बेर उभिँदा गाह्रो हुन्छ।
ओहो दिदी नमस्कार,
नमस्ते बाबु, कहाँ आएको तिमी?
म यो मास्टर दाइ घर पुगेर आएको, यसो कोदालो सोदालो लिएर आएको अस्ति मकै खन्नलाई पुऱ्याएर आएको।
ए म पनि त्यहाँ दाइ कहाँ गएको थिएँ, आलु पठाइदिनु थियो। ल ल तिमी पनि खाऊ,
अनि ठिकै छ दिदी।
सिजनको फल खाइदिए राम्रो दाइले बहिनी भनेर माया गर्दै। होइन हेरी ठे, तिमीहरूको कुरो के हो भने तेरी दुलै त्यसरी माइत गएर सधैँ बसिया किन, त यहाँ एक्लै के हो समस्या, के हो तिमीहरूको भन त?
खै दिदी अर्का कुरा सुनेर पनि होला, त्यही भएर नआएकी हो कि।
कुरा सुन मेरो, सुन, फकाउनु पर्छ क्या, अहिले अल्लारे नै छ ती। अब त यहाँ एक्लै, ऊ उता माइत गएर बसिया छ, त्यसरी पनि जिन्दगी चल्छ भने। अब त अहिले तिमीहरूको यो युवाहरू त सँगै बसेर घरजम गर्ने पो बेला हो त, रमाएर बस्नुपर्ने, व्यवहार गर्नुपर्ने मान्छे एक्लै एक्लै तँ यता हेऱ्यो दिक्क माने जस्तो देख्छु, उता उसको हालत के छ कुनै थाहा छैन मलाई। हेर बाबु, मिलेर बस्नुपर्छ, समस्या छ भने त समाधान पो गर्ने हो त, यसरी छुट्टिएर बस्नुहुन्न लोभी साथी, हो कि होइन त आफै भन् त।
खै म त फकाउन गएको, मानेन, त्यही भएर म दुई तिन फर्केर आएँ कि।
दुनियाँका लोनी स्वानी मिलेर बसेको देख्दा तिमीहरूलाई रहर लाग्दैन भने।
लाग्छ नि दिदी, अरूको कस्तो गरेर हिँड्छ, हाम्रो त्यो अब छुट्टिँदाखेरि त जसलाई पनि पीडा त लागिहाल्छ नि दिदी।
या त तँ लिन जा, या त आउली कुनै दिन। तिमीहरू अब झगडा नगर, मिलेर बस। अहिले मलाई पनि हतार छ, तँलाई पनि हतारै होला।
भइहाल्छ नि दिदी, आयो भने त किन नराख्नु र, आफ्नो श्रीमती हो। हस् त दिदी, म अब लाग्छु।
ल त ल ल ल जा, अल्छी नगर्नु, खानेकुरा बनाउन एक्लै छु भनेर है, ट्याममा खानु, चिन्ता गर्ने होइन।
ल त दिदी, हुन्छ दिदी,
ल बाबु ल ल जा, ल ल ल जा।
भइहाल्छ नि दिदी, त्यसको चिन्तै नगर्नु नि दिदी।
यो घरमा चाहिँ सरसफाइ गर्ने मान्छे पनि कोही छैन, छोरा छन् बुहारी छन्, केही हेर्दैनन् त। काम यसो चाहिँ गरौँ कोही भन्दैन, कहाँ जान्छन् कहाँ जान्छन्, आफ्नै चालमा चाहिँ घुमिरहन्छन्। यस्तो गरेर त म बुढोलाई के को दुःख हो? 12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि भने यही हो। यो अब कति सफा गर्नु मैले?
बुढो सन्चै हुनुहुन्छ? घर सफा पो गर्न लाग्नु भएको छ।
सन्चै यति बेला आएर सन्चै
ल किन रिसाएको हो र?
के खायो होला, के पकाएर दियो होला भन्ने छैन।
हेर न,
म बुढोलाई चाहिँ छोडेर माइत जान पाएपछि त केही जचाइन्।
अब माइत पनि त्यत्तिकै गएर बसेको हो त, म सन्चो नभएर पो गएर बसेको। अब म यहाँ भएको भए पनि सुतिराखेको हुन्थेँ, काम त अनि गर्नै पर्थ्यो त तपाईँले। हेर न घुर्की लगाएको फेरि। आउनु न यहाँ बस्नु, आउनु त। ल होइन, यो बुढेसकालमा पनि कस्तो बच्चा जस्तो व्यवहार गरेको, झन् आफू चाहिँ बुढोलाई दुःख भयो भनेर अलिअलि सन्चो नहुँदैखेरि आइरहेको छु। आउनु न के बुढो, मैले तपाईँलाई कस्तो मनपर्ने नरिवलको छोकडा ल्याइदिएको छु।
हुन्छ ल्याएको भए चाहिँ मलाई पनि पकाउनु।
होइन किन यस्तो गरे के? अब म आएको मन नपरेको भए म फेरि माइतै जाउँ त, जान्छु। त्यसो भए म त अब बुढी आएको पनि मतलब छैन, घुर्की लाएर बसेपछि के बस्नु बस्नु होइन के बुढो, किन रिसाएको भने यसरी? म 2-4 दिन माइत गएर बसेँ भन्दैमा यस्तो धेरै रिसाउनु पर्छ भन्नु हुन त अब मेरो माया नलागेर पनि हो। मैले पनि यहाँ कस्तो मिठो हजुरलाई मनपर्ने यहाँ नरिवल र छोकडा ल्याइदिएको छु, मनपर्छ नि। आफूलाई चाहिँ माइत बस्दा कस्तो बुढोको माया लाग्छ, याद आइरहेको थियो धेरै। अब बुढोलाई मेरो माया लाग्दैन भने त के गर्नु त? नखाने खालिदिउँ त्यसो भए। ती मायाले लिएर आएको, अब बुढोले खान्न भनेपछि त फालिदिनै पऱ्यो नि, फालिदिन्छु।
म पनि बनाएको
हुन्छ, म मेरो बुढोलाई आज आफ्नै हातले मिठो चिया बनाएर मात्रै होइन, खाजा पनि बनाएर दिन्छु। ल हेर्नुहोस् भित्र।
ल घाँस पनि कति पलाएको त गोड्न, मकैभन्दा ठुला त घाँस भइसक्यो।
अनि दिदी अलि अगाडि गोड्नु पर्थ्यो हामीले। शान्ति भाउजू पनि अहिलेसम्म आउनु भएन है दिदी।
त्यही त आएर यति मकै गोड्न सघाइदिएन भनेको आएको होइन। बेला आए पो हुन्छ मेला आउने मान्छे पनि।
के गर्नु, शान्ति भाउजूको घर पनि त्यस्तै छ कि, बिचारी बुहारी मान्छे हामीले मात्र भनेको के गर्नु, घरकाले सोच्दिनँ नि।
आइज नभन्नु, चाँडै आउने बुहारी काम सघाइदिएली भनेको त।
आएछु दिदी, आउँदैछु त।
खाना खान आयो?
खाना खाएर आउनु दिदी।
ल ल ल ल, सक्नुपर्छ यति बेलामा नखानु खाना। हेर घाँस कति आएको छ,
हामीले त आधी खान सक्यौँ नि भाउजू। आज ढिला भयो भने खाना।
मकै पातलो पातलो छ, काटिएला है, काटिएला जोगाएर गर।
म त साह्रै गलेँ दिदी,
काम सुरु गर्न पाएको छैन, गली मान्छे काम छ। हेर
बारिनु कस्तो साह्रो भयो के।
पानी नआएर हो।
म त योभन्दा बढी खान सक्दिनँ होला।
किन सक्दिस् त? डुल्न पाए सकिएस्, मिठो मिठो खान पाए सकिएस्, तेरो दिदी छँदैछ सबै काम गर्ने, त किन सकिस्?
नानी, भोलि पछि यो मकै पोलेर खान त मिठो होला नि। गर्नु नानी गर्नु।
होइन, कति अल्छी भयो कि नानी त। गर न गर, एकछिन गर, यति यति गरौँ ल, ल गरिहाल, ल गरिहाल, अल्छी नगर त। यो अल्छी पनि कति गर्छ भने। ल गर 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 गर। काम सबैजना मिलेर गरे पो चाँडै हुन्छ। शान्तिलाई होस् तँलाई बोलाइरहेको छ, घरका मान्छे चाहिँ अल्छी गर्छन्। ल बरु म चाहिँ घर गएर चिया पकाउँछु, तिमीहरू दुईजना यति सकेर आऊ, मलाई चाहिँ गाह्रो भयो।
तपाईँ कहाँ जानु दिदी? बरु म खाजा बनाएर चिया बनाएर ल्याइदिन्छु नि, म जान्छु।
अल्छीका सहेर आऊ ल, जा जा ल जा, कोदालो लिएर जा, हामी यति सकेर आउँछौँ।
हजुर राम्रोसँग खानुहोस् है।
ल हेर कहिले निस्क्यौँ जस्तो भएको थियो अल्छीलाई खाना खान। होइन ए शान्ति, तिम्रो बुढो बाहिर गएको त निकै भयो त, खोइ कहिले आउँछ अब? आउने बेला भएन भने?
खै दिदी कहिले आउनुहुन्छ? मसँग त्यति कुरा हुँदैन।
ल बुढाबुढीको कुरा हुँदैन त्यसो। कस्तो मान्छे रहेछ, बाहिर गइसकेपछि यसो सम्पर्क गर्नु नि, यति तरुनी दुलै छोडेर गएपछि। अनि माइत जाने कहिल्यै देख्दिनँ म। अनि के छ तिम्रो माइतीमा नि सम्बन्ध राम्रो छैन कि के हो? यसो कहिलेकाहीँ माइत जानु, छोरी मान्छेलाई त रहर पनि हुन्छ नि, के हो घर त्यति राम्रो पनि छैन, के छ माइत जानु तिम्रो बोलाउँदैन दाजुभाइ आमा बुवा हुनुहुन्छ नि?
आमा बुवा त हुनुहुन्न दिदी, मेरो दाइ हुनुहुन्छ। उहाँको पनि धेरै मन दुखाएको छु। उहाँको।
इच्छा विपरीत बिहे गर्यौ तिमीले। होस् त्यसो, दाजुको इच्छा विपरीत बिहे गरेको, बिहे गरे लोग्नेले सम्पर्क नगर्ने, घरमा सासु ससुरा कचकच गर्ने, ल हेर त छोरीको भाग्य। त्यसैले हेर, छोरी मान्छेको चिन्ता गर्ने भनेको उसको परिवार र बाबुआमा नै हो, दाजुभाइ नै हो। कहिल्यै पनि उनीहरूको इच्छा विपरीत अगाडि गएपछि नि, उनीहरूलाई चित्त दुखाएपछि घर राम्रो परेन भने यस्तै दुःख पाउँछ। त्यसैले म त भन्छु सबै छोराछोरीले बाबुआमाको इच्छा अनुसार चल्नुपर्छ। बाबुआमाले छोराछोरीको लागि, आफ्ना बहिनीहरूको लागि, भाइहरूको लागि कहिल्यै नराम्रो सोच्दैनन् अनि सुरक्षित भइन्छ। केही गरेर घर बिग्रियो भने, दुःख पाइयो भने पनि हामीले दिएको चेली हो, घर बिग्रियो त भन्छन्, उनीहरूले हेर्छन्। ल अब अहिले हेर त तिमीलाई आफ्नो खुसीले बिहे गर्यो, आफ्नो खुसीले गयो कि भनेर माइतीले वास्ता गर्दैन, घर राम्रो परेन। ल चित्त नदुखाउ, समय सँगसँगै सबै ठिक हुन्छ, आफूले कोसिस गर्नुपर्छ। ल सक, यति सक, अनि खाजा पाक्यो होला, खाजा चिया खाउँला। ल सक। लसुन उहाँ चुकिरहेछ, लसुन टिपेर लाने भएको छैन।
यति बेलासम्म कुराएर अहिलेसम्म आउँदैन। जान्छु घर।
के गर्नु यो? कोही मान्छेले देख्यो भने के भन्छ?
देखि देखु जेसुकै भनौँ भने पनि यति बेला आउने हो?
ए बाबा आए त हो, अब
मलाई दिदीले अहिले घरमा कुरिरहनु भएको छ, ढिला गएपछि कति कराउनुहुन्छ।
त्यही त तँलाई मात्रै कुर्नु भएको छ क्या तेरो केटीले। मलाई कि मेरी आमाले मार्दिनन् र? तँलाई थाहै त छ त मेरी आमाको बानी कस्तो छ भन्ने कुरा।
तँलाई थाहा छ म यहाँ कति बेर कुरेँ तँलाई भनेर?
कुरिस त अब सरी नि त त्यसको लागि, एकचोटिलाई माफ गरिदिनुहोस्। ल बस, किन बोलाइथिस्?
तँलाई हेर्न बोलाएको, तँलाई हेरिरहन मन लाग्छ। अनि तँलाई भेट्न बोलाउन पनि कारण चाहियो?
हो, तैँले मलाई जे सोच्दैछस् नि त्यो सम्भव छैन। मैले तँलाई अहिलेसम्म साथीको रूपले बाहेक अरू रूपले हेरेकै छैन।
तर मैले तँलाई साथीभन्दा माथिको रूपले हेरेको छु। अब मैले जीवनमा नि जुन रूपले तँलाई हेरेको छु नि, त्यो रूपले अरू कोही केटा मान्छेलाई हेर्न सक्दिनँ।
बुझिस् नि?
हेर बाटोले, यो सब कुराहरू हामीले गरेको अलि स्वभाव पनि दिँदैन। र अहिले त हामी सानै छौँ, पढ्दै पनि छौँ, अनि तर म त बच्चादेखिको साथी मात्र हो यार।
साथी हुँ, तर म अहिले ठुली भइसकेँ।
कति ठुली भइस् त भन्दा तँलाई के भएको छ? तैँले जुन कुराहरू भन्दैछस् नि त्यो मबाट कहिले पनि हुन सक्दैन, किनकि म तँलाई त्यो रूपले हेर्छु जुन रूपले म तँलाई बच्चादेखि हामी सँगै हुर्केको थियौँ, सँगै पढ्यौँ, सँगै पढ्यौँ भन्दैमा एकअर्कालाई माया गर्ने चाहने त यो मबाट हुन सक्दैन। यो
त कस्तो कुरा गर्छस्? बच्चा बेला त म एउटा साथी थिएँ, तर अब हेर्दा हामी त ठुला भइसक्यौँ त, जीवनको बारेमा सोच्ने भइसक्यौँ, अनि त अझै पनि त्यही बच्चा बेलाको साथी हौँ भनेर बस्छस्?
तँलाई म कसरी सम्झाउँ? हुँदैन। तर हाम्रो मिलन कहिले पनि हुँदैन, बुझिस् नि। त जति पनि भन् तर मबाट यो कुराहरू सम्भव नै छैन, किनकि तैँले जति नै जे गरे पनि म तँलाई साथीभन्दा अरू रूपले हेर्नै सक्दैन क्या।
झुट नबोल, कसरी मिलन हुन सक्दैन? त मेरो बच्चैदेखिको साथी, तसँगै खेले, पढे, हुर्के पनि। अरुण, त बदलेको होस्, सहरमा गएर त बेसरी बदलेर गाउँ आएछस्। म त अझै पनि तँलाई असाध्यै माया गर्छु। सायद सहरमा राम्रा राम्रा मान्छे, राम्रा राम्रा केटीहरू पनि देखेर मलाई बिर्सिस होला, होइन?
हेर बाटोली, सहर पर बसेर हेर्दा मात्र रहर लाग्दो, त्यहाँ न त तँ जस्तो मेरो मिल्ने साथी कोही छ, न यो गाउँ जस्तो सुन्दर नै ठाउँ नै छ। म कुनै बदलेको पनि छैन र मैले कसैलाई बिर्सिएको पनि छैन। अहिले हामी सानै छौँ, अहिले त यो उमेर भनेको हाम्रो आफ्नो बारेमा सोचेर केही करियर बनाउने हो, र तँ जुन कुरा गर्दैछस् नि त्यो कुरा नगरेकै राम्रो।
करियर करियर, माया गर्नेहरूको करियर हुँदैन र? त किन बुझ्दैनस् के कुरा? तँलाई थाहा छ त, बच्चैदेखिको साथी होस् अनि तँसँग हिँड्दा डुल्दा घुम्दा माया बस्यो त मेरो के गल्ती? कतिपटक भन्नुपर्छ हँ? मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई त चाहिन्छ।
जति भने पनि बुझ्दिनँ।
साँच्चै हाम्रो अरुण बाबु कति महान हुनुहुन्छ। अरूको खुसीको लागि सधैँ आफ्नो खुसी त्याग्नुहुन्छ।
को हो तपाईँ?
म तेरो काल।
अरुण बाबु, अरुण बाबु।
नमिट्न नमिल्ने, नकिर्न मिल्ने, नकसै गरियो फेर्न मिल्ने। कस्तो किस्मत लेख्यो विधाता, चुपचाप सबै बेहोर्नु पर्ने किस्मत। किस्मत।